2 महिना अघिसम्म सुनसान थियो तुलसीपुर उपमहानगरपालिका 11 मतिपुर क्षेत्र। तुलसीपुर बजारदेखि केही टाढा भएका कारणले पनि त्यस क्षेत्रमा मान्छेको त्यति साह्रो भिड हुँदैन थियो। गाउँघरकै मानिसहरू मात्रै प्राय आउजाउ गर्थे। मतिपुरदेखि गोल्टाकुरी जाँदै गरेका एकजना व्यक्तिले 2 महिना अघि पुलमा टिकटक बनाएर हालेपछि बबई नदीमा बनेको मतिपुरको झोलुङ्गे पुल अहिले भाइरल भएको छ। अहिले मतिपुर क्षेत्रका मान्छेको भिड थामी नसक्नु रहेको छ। त्यसको एउटा मात्रै कारण हो तुलसीपुर उपमहानगरपालिका 11 दङ्गी शरण गाउँपालिका 2 गोल्टाकुरी जोड्नलाई बबई नदीमा बनेको झोलुङ्गे पुल। बबई नदीमा बनेको पुलले 3 वर्षसम्म वारपारको मात्रै काम गरेकोमा एकाएक भाइरल भएपछि स्थानीय खुसी देखिएका छन् भने यसले व्यापार व्यवसाय पनि बढेको छ। 2078 साल फागुनमा निर्माण सम्पन्न भएको यो पुल 3 वर्षपछि भाइरल भएको छ। दैनिक 400-500 देखि 2000 जनासम्म आन्तरिक पर्यटकहरू पुल हेर्न आउन थालेका छन्। पहिले आवत जावतका लागि मात्रै पुल प्रयोग हुँदै आएको थियो, अहिले पर्यटकीय स्थल बनेको छ। स्थानीय लीलाध्वज बस्नेत भन्छन्, 2 महिना अघि र अहिले हेर्दा त हामी चकितै छौँ। उनले भने, पुल बनेको 2-3 वर्ष भइसक्यो, अहिले आएर भाइरल भइरहेको छ।
साबिक गोल्टाकुरी गाविस र तुलसीपुरसम्म हुलाकी बाटो पर्ने भएको हुनाले यसलाई जोड्नको लागि आवजावत गर्नको लागि मान्छेहरूलाई कठिनाइ थियो। कोमल ओली राष्ट्रिय सभाको सदस्य पुल बनिसकेपछि स्थानीय गोल्टाकुरी गाविस र साबिक उररी गाविस लगायत तुलसीपुरसम्मको मानिसहरूलाई आवजावत गर्नको लागि एकदम सजिलो बन्यो र सजिलो बन्नुको साथसाथै यसले एउटा भाइरल पुलको रूपमा पनि आफ्नो परिचय गराउन खोज्यो। यो भाइरल भएको लगभग 1.5 महिना जति भयो।
झोलुङ्गे पुल हेर्न र रमाउन आएकाहरूले पनि पुल क्षेत्रको मनोरम दृश्य देखेर लोभिनी गरेका छन्। विशेष गरेर दिउँसोभन्दा साँझको समयमा पुल हेर्ने र रमाउनेहरूको सङ्ख्या अत्यधिक बढेको छ। बबई नदीको फाँट त्यसका झोलुङ्गे पुलको दृश्य त्यति मात्र होइन, सूर्यास्तको मनोरम दृश्यले आन्तरिक पर्यटकहरूलाई तानिरहेको स्थानीय लीलाध्वज बस्नेत बताउँछन्।
यहाँ एउटा के छ भनेदेखि बिहानभन्दा साँझ पखको यो सूर्यको किरण डुब्दाखेरि जस्तो पूर्वतिर सूर्य उदाउँदाखेरि इलामको सूर्यको जुन आकर्षण देखाएको हुन्छ नि, त्यस्तै किसिमको यो सूर्यले नदीको तटबन्धमा नदीको उसमा आफ्नो त्यस्तै किसिमको प्रभाव देखाएको हुनाले त्यसैको हिसाबले यो भाइरल भएको छ। र एउटा यो के छ भने चाहिँ दाङ उपत्यकामा ठुलो ठाउँ एरिया भएको र नदीको सामुन्ने र एउटा मोती सामुदायिक वन भएको हुनाले यहाँ शीतल छायारी खानको लागि या शीतल साँझको बेला नदीको चिसोको हावाको बहावले पनि यहाँका मानिसहरूलाई आकर्षित गर्न सकेको जस्तो मलाई लाग्दछ।
पुल मात्रै नभएर यसको समग्र अवस्थाको अवलोकन गर्न बिदा पारेर आफू आएको आन्तरिक पर्यटक लालबहादुर केसीले बताए। साथीहरूसँग आएका केसीले यस क्षेत्रलाई आन्तरिक पर्यटकको रूपमा विकास गर्न सके राम्रो हुने सुझाएका छन्।
गाउँठाउँमा टोलमा विकासहरू भइरहेको छ, त्यसले गर्दाखेरि मान्छेहरूलाई सानो सानो विकासमा पनि हामी खुसी छौँ। यसलाई पर्यटकीय रूपमा हामीले ग्रहण गर्न सकेका छौँ, यसैमा खुसी छु। आन्तरिक पर्यटनमा अब एउटा सामान्य एउटा खोलामा बनेको पुलको विकासलाई पनि मान्छेहरूले आन्तरिक मनोरञ्जनका एउटा उसको रूपमा खुसी उत्साह लिँदाखेरिमा यसमा चाहिँ यसले आन्तरिक पर्यटनमा टेवा पुर्याउनुका सँगसँगै नेपालमा अथवा हाम्रो दाङमा साना साना चिजहरूबाट पनि धेरै आन्तरिक पर्यटनको विकास गर्न सकिन्छ अथवा सम्भावना छ भन्ने रूपमा मैले बुझेको छु।
फेसबुकमा झोलुङ्गे पुलको फोटो भाइरल भएको देखेर पुल हेर्न आएको लक्ष्मी ओली बताउँछिन्। 2-3 महिना अघि नै आफूले फेसबुकमा पुलको फोटो देखेको र अहिले पुल हेर्न आउँदा खुसी भएको उनको भनाइ छ।
मैले पुल हेर्न आएको यहाँ 2-4 महिना अगाडि पुल फेसबुकमा हालेको थिएँ अनि त्यही हेर्न आएको, राम्रै रहेछ।
पुल हेर्नेहरू अहिले पारिवारिक रूपमा नै जाने गरेका छन्। गर्मी याममा नदीमा पौडी खेल्ने र झोलुङ्गे पुलमा रमाउने अवसर हुँदा मान्छेहरू धेरै आउने गरेको स्थानीयहरूको भनाइ छ। तुलसीपुर र गोल्टाकुरीका स्थानीयहरूलाई बबई नदी वारपार गराउन सहजता बनाउने उद्देश्यले 2078 साल फागुनमा झन्डै 3 करोड लगानीमा पुल निर्माण सम्पन्न भएको पूर्व राष्ट्रिय सभा सदस्य कोमल ओलीले बताइन्। स्थानीयहरूको माग हुँदा आफ्नो पहलमा यो पुल निर्माण भएको र अहिले भाइरल भएको देख्दा खुसी लागेको उनको भनाइ छ।
दाङबाट गोपाल शर्मा भट्टराईको रिपोर्ट।